डिभोर्स र मैले जिएको जिन्दगी। एउटा म्यासेज आयो, दाइ तपाईँ कथा लेख्नु हुँदो रहेछ, मेरो पनि लेखिदिनुहोस् न प्लिज। म मोबाइलमा सधैँ झैँ माइतीमा मम्मी दिदीसँग कुरा गर्थेँ। लोग्ने मान्छे, काम छैन, जतिखेर नि माइतीमै झुन्डेको छ। स्वास्नी, तिमीलाई तिम्रो आमासँग कुरा गर्दा झ्याउ लाग्दैन? मैले कुरा गर्दा तिमीलाई? लोग्ने, कहिलेकाहीँ पो हुन्छ, जतिखेर नि वाक्क लागिसक्यो। स्वास्नी, तिमीलाई किन टाउको दुख्यो? लोग्ने, बोलेर तेरो अरू काम छैन र? स्वास्नी, जन्म दिने घरसँग बोल्न नपाउने? लोग्ने, धेरै बोल्नु राम्रो होइन, धेरै बोल्दा धेरै कुरा निस्किन्छ, धेरै कुराले राम्रो घर पनि भाँडिन्छ। कति नै काम लाए जस्तो भ्याइ नभई सुनाकी छेस्, हगेको पादेको सबै कुरा गरेको छ। स्वास्नी, मेरो माइतीले तिम्रो के बिगार्दै? लोग्ने, हेर्दै जान बढी बाटो भएपछि। हरेक कुरा सुनाउ सुनाउ लाग्छ अनि बाआमाको मन अर्कै हुन्छ। सानो कुरा नभए नि आइज भन्छन्। एक दिन यही फाल्तु कुराले घर भाँड्छन्। स्वास्नी, माइती जस्तो घर हुँदैन। एक दिन लोग्ने स्वास्नीको यही न्युमा झगडा पर्छ। जतिखेर नि माइतीसँगको गफले वाक्कै भएर उसले मोबाइल खोसेर फुटाइदिन्छ। स्वास्नी, तिम्रो घरमा बस्नु छैन मलाई, यस्तो अधीनमा बस्नु छैन, तिमी नै बस। यही विषयमा स्वास्नीले माइतीमा कुरा हुन्छ। माइतीले चिन्ता नगर हामी छौँ भने उनी माइत लागिन्। रुँदा रुँदै भएको नभएको सबै कुरा मिलाई मिलाई लगाइन्। दाई भाइ भाउजू बुहारीले अङ्गालो हालेर हामी छौँ भने। माइतीको सल्लाहमा मुद्दा हालिन्। वकिलले केटालाई कुटुला झैँ फोनमा थर्काए। वकिलले केटीलाई म छु नडराउ भने। केटा अदालतमा पुग्यो। माइतीले केस बनाए र सम्पत्ति माग गर भने। उनले पनि त्यही गरिन्। डिभोर्स भयो। लोग्नेलाई मन मनै सरापिन्, यसको हरि बिजोग देख्न पाऊँ, परिवारमा कलह आओस् अनि रमिता हेर्छु। एक दिन भाउजूले उसको कुरा आफ्नो माइतीलाई सुनाएको सुनिन्। बाआमाले अब त्यही पैसाले केही गर भने। उनलाई पुरानो बोयफ्रेन्डको याद आयो। म्यासेज गरिन्। उनले लोग्नेसँगको झगडाको कुराहरू सबैलाई सुनाउन भ्याइसकेका थिइन्। भेट भयो। बोयफ्रेन्डले बिस्तारै सुमसुम्यायो। उनी मौन बसिन्। दुईजना बीच काम भयो। बिस्तारै सम्बन्ध पातलियो। केटी काठमाडौँ आई, एउटा पसल खोलिन्। खासै चलेन। उनले विदेश जाने निर्णय गरिन्। एउटा दलेलाई समाइन्। दलेले सघायो, माया लाग्यो। दलेसँग नि गुण सम्झेर घुमिन् अनि बाहिर पठायो। केही महिनापछि बिस्तारै हताश लाग्न थाल्यो। साथीहरूले सुरु सुरुमा यस्तै हो, आत्तिनु हुन्न भने। उनलाई मन भुलाउनै गाह्रो भयो। एउटा नेपाली केटा साथी बनाए। लुकाउँदिन भन्दा पनि खै हल्ला बाहिर आयो। उनले त्यो सम्बन्ध पनि टुटाइन्। सम्झिन्न भन्दा पनि पुरानो लोग्नेको कता कताबाट याद आउँथ्यो। बिर्सिनलाई एक विदेशी केटासँग नजिकिन्। एक दिन उसले पनि नेपाली माल सही छ भनेको सुनिन्। चिसो पस्यो। त्यो सम्बन्ध पनि टुटाइन्। दाइ, म खुब तडपेको छु। गलत मै थिएँ। लोग्ने जड्या भयो, खुब आनन्द लाग्थ्यो। घरमा कलह आएको सुने, खुब आनन्द आयो। अहिले त्यही कुराले पोल्छ। मैले गर्दा उसलाई कति गाह्रो भयो होला। म पापी नि हो दाइ। अनि अहिले केटा के गर्छ? एउटा केटी खोजेर बिहे गर्दैछ। सुधारी छु। सराप लाग्दा खुसी लाग्यो। दाइ प्लिज, म बोल्न सकिरहेको छैन। उसको जिन्दगी बर्बाद पारिदिने मै हुँ। धेरैले पुरानो लोग्ने छोडेर खुसी भएको सुनाउँथे होला भन्थे। अहिले थाहा भयो ती खुसी मान्नेहरू कि भित्रभित्रै जलेर बाहिरी नाङ्गिरहेछन् कि जलिरहेछन्। ऊ सही थियो। मैले माइतीसँग धेरै कुरा बोलेछु। उसले ममाथि कहिले अपमान गरेन। ऊ बरु मौन बस्यो। मेरो बोल्ने शैली थिएन। माइतीले मलाई घरको कुरा नसुना, मिलेर बस भनेको भए म सुनाइरहने, उनीहरू सुनिरहने। माइतीलाई कुरा लगाएपछि बाआमालाई माया लाग्दो रहेछ। मैले माइतीलाई कति नभएको कुरा नि बनाएर लगाएँ। अस्ति एकचोटि मर्न खोजेँ। यहाँ विदेशमा मर्न सजिलो रहेनछ। कोठामा झुन्डिन लागेको थिएँ। साथी आइपुगेर सल निकालिहाले। माइतीलाई मेरो होइन, उनीहरूको इज्जत चाहिएको रहेछ। केस हाल्न र सम्पत्ति लिन लगाउने उनीहरू नै थिए। बदनाम उसको पनि भयो। डिभोर्स हुँदा उनीहरूको कति उनीहरूले कति सहे होलान्, कति हारे होलान्। वकिल नि पापी हो, कानुन सुनाउँदै उचाल्यो। मसँग मौका नि खोजेको थियो। बोयफ्रेन्ड नि पापी रहेछ, त्यसले नि थोरै उचाल्यो। गर्नकै लागि मरेको रहेछ साले। लोग्नेसँग सम्बन्ध बिग्रिँदा नारीले कतै भन्न नहुने रहेछ। धेरै नारीले यहीँनिर आएर गल्ती गर्छन्। स्वतन्त्रता खोज्दा धेरै नारी लुटिन्छन्। लोग्नेले बाहिरबाट आउँदा कसैसँग सुतेको छैन नि भन्थ्यो, अनि फेरि चुप बस्थ्यो। खुब रिस उठ्थ्यो यसको अधीन भनेर। अहिले त्यही अधीन प्यारो लाग्छ। बोल्थ्यो र मौन बस्थ्यो। उसले शङ्का होइन, मलाई झकझकाएको रहेछ। सासूले हेला होइन, जिम्मेवारी सुम्पिन खोजेको रहेछिन्। वृद्ध र बच्चालाई खुब माया गर्ने हो। बच्चा मात्र पाएको भए पनि मेरो सन्तानले कति माया पाउँथे। एउटालाई चोर बनाउन धेरै।